जय श्री हरि, ओम नमः शिवाय। म तपाईहरुकै टीका गुरु। ज्ञानबाट पुण्य मिल्छ यही उद्देश्यका साथमा आज तपाईहरुका समक्षमा उपस्थित भइसकेको छु। तपाईहरुकै प्रश्नको उत्तर लिएर धेरैजनाले प्रश्न गर्नुभएको छ, गुरुजी हाम्रा घरमा लक्ष्मीजीको आगमन किन हुँदैन, जहिले पनि अशान्ति भइरहन्छ, आफ्नो हातमा कहिले पनि धन टिक्दै टिक्दैन, के लक्ष्मीजी हामीबाट रुष्ट हुनुहुन्छ? लक्ष्मीजीलाई प्रसन्न बनाउनका लागि के गर्नुपर्दछ, के उपायहरू रहेका छन्? यस्ता प्रश्नहरू धेरै आए। त्यसै कारणले गर्दा तपाईहरुका समक्षमा यो भिडियो म बनाउँदैछु। 12वटा उपाय रहेका छन्। ती 12वटा गल्तीहरू तपाईहरुले गर्नुभयो भने पनि लक्ष्मीजी प्रसन्न बन्नुहुन्न, घरमा कहिले पनि सह रहँदैन। र 12वटा उपाय गर्नुभयो भने अवश्य पनि तपाईको घर समृद्धशाली बन्नेछ, तपाईको हातमा लक्ष्मीजीले वास गर्नुहुनेछ। ती 12वटा उपाय के के रहेका छन् मैले लिएर आएको छु। दर्शक मित्रहरू, भिडियो हेर्दै गर्दा लाइक अवश्य पनि गरिदिनु होला, ज्ञानबाट पुण्य मिल्छ एक सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखिएको रातो बटनमा थिच्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि थिच्नुहोला। तपाईँहरूकै प्रश्नका आधारमा हाम्रै कल्याणका लागि यस्तै यस्तै विविध भिडियो तपाईँहरूका समक्षमा म लिएर आउने गर्छु। जब च्यानल सब्सक्राइब गर्नुहुन्छ अनि मात्रै लिएर आएका प्रस्तुतिहरू सबैभन्दा पहिला तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। आउनुहोस् विषयवस्तुतर्फ प्रवेश गरौँ। एक नम्बरमा रहेको छ महिलाको अपमान घरमा कहिले पनि गर्नु हुँदैन। स्त्री जातिको अपमान गरियो भने त्यो घरमा सह रहँदैन। यत्र नार्यस्तु पूज्यन्ते तत्र रमन्ते देवता भनिएको छ। जहाँ नारीको अपमान हुन्छ त्यहाँ देवता कहिले पनि प्रसन्न बन्दैनन्। अनि अर्को उपाय रहेको छ, एक नम्बरमै रहेको छ यो, घरका स्त्रीहरू अथवा घरका कोही पनि सदस्यहरू, स्त्री मात्रै होइन पुरुष मात्रै पनि होइन, कोही पनि सदस्यहरू अबेरसम्म सुप्त छन् भने त्यो घरमा लक्ष्मीजीले कहिले पनि वास गर्नुहुन्न। एक दुई दिन धनले समृद्धशाली भए तापनि त्यो बिस्तारै सकिँदै जान्छ। यो तपाईहरुले विचार गर्नुहोला। दुई नम्बरमा रहेको छ भगवानका फूल आदिलाई लातले हानियो भने घरबाट लक्ष्मीजी बाहिर निस्कनुहुन्छ। पूजन गरेका कुनै पनि फुलहरूलाई, नगरेका कुनै पनि फुलहरूलाई हामीले लातले कहिले पनि हान्नु हुँदैन, लातले छुनु हुँदैन। यसको मतलब घरमा हामीले अवश्य पनि पूजा कोठा छुट्याउनु पर्दछ र नित्य पूजा गर्नुपर्दछ। यदि त्यो गरेनौँ भने लक्ष्मीजी प्रसन्न बन्नुहुन्न। तेस्रो उपाय रहेको छ बालबालिका केटाकेटी आदिलाई लातले कहिले पनि छुनु हुँदैन, खुट्टाले छुनु हुँदैन, कहिले पनि लातले हान्नु हुँदैन। हान्यो भने लक्ष्मीजी तुरुन्तै तपाईँको घरबाट नाराज भएर निस्कनुहुन्छ, रिसाउनुहुन्छ। चौथो उपाय रहेको छ घरका वृद्ध वृद्धलाई जसले अपमान गर्दछ, जुन घरमा अपमानित हुन्छन् वृद्ध वृद्धाहरू, त्यो घरमा लक्ष्मीजीले सराप्नुहुन्छ। त्यो घरमा कहिले पनि सह रहँदैन। एक दुई दिन समृद्धशाली भए पनि बिस्तारै सकिँदै जान्छ, बुद्धि भ्रष्ट हुन्छ, बुद्धि बिग्रिन्छ जुन घरमा वृद्ध वृद्धाको सम्मान हुँदैन। पाँचौँ उपाय रहेको छ गुरुजनको अपमान। आफूले मान्ने गुरुजनहरूको अपमान, मान्यजन आदिको अपमान घरमा हुन्छ। जुन घरमा बोलीको मात्रै खेती हुन्छ, कामको खेती हुँदैन, त्यो घरमा लक्ष्मीजी कहिल्यै पनि बस्नुहुन्न, लक्ष्मीजी रुष्ट बन्नुहुन्छ। ख्याल पुर्याउनु होला। छैटौँ नम्बरमा रहेको छ कोही माग्ने तपाईँको घरमा आयो भने तपाईँ रिसाउनु। माग्नेलाई एक मुठी दिँदा केही पनि तपाईँको सकिँदैन। तपाईँले जति दान गर्नुभयो त्यति बढ्दै जान्छ, अप्रत्यक्ष रूपमा बिस्तारै बढिरहेको हुन्छ। तपाईँले 1 रुपियाँ दान गर्नुहोस् तर 2 रुपियाँ फल्छ। तपाईँले कसैको घरबाट 1 रुपियाँ चोर्नुहोस्, तपाईँको 100 रुपियाँ सकिन्छ। त्यसैले माग्नेलाई अवश्य पनि तपाईँले दिनुहोला। यो अनुरोध म तपाईँहरूलाई गर्न चाहन्छु। सातौँ नम्बरमा रहेको छ घरमा कुनै पनि टुटे फुटेका चिज वस्तुहरू, बिग्रेका घडीहरू भए, बिग्रेका इलेक्ट्रिकल सामानहरू भए, कुनै पनि टुटेका फुटेका चिजहरू घरमा राख्नुभयो भने त्यो घरमा सह रहँदैन, लक्ष्मीजी तपाईहरूबाट रिसाउनुहुन्छ।
जुन घरमा चाहिँ फोहोर जमिरहन्छ, एउटा कुनामा फोहोर छ, अर्को कुनामा फोहोर छ, जहीँ तहीँ फोहोरै फोहोर छ, सफा सुग्घर छैन भने त्यो घरमा जिउँदा व्यक्तिले त पानी समेत खाँदैनन् भने लक्ष्मीजी कसरी बस्नुहुन्छ? बस्नुहुन्न। यसमा पनि विचार पुर्याउनु पर्ने हुन्छ। आठौँ नम्बरमा रहेको छ अरूको रिस डाहा जुन घरमा ज्यादा हुन्छ त्यो घरमा लक्ष्मीजी कहिल्यै पनि बस्नुहुन्न। यो विचार पुर्याउनु होला। अरूले गरेको प्रगतिमा जुन घरमा धेरै आरिस हुन्छ, जहाँ जुन घरमा बसेर जुवा तास आदि धेरै खेलिन्छ, जुन घरमा बसेर अरूको कुरा मात्रै काटिन्छ, अरूको भलाइ सोचिँदैन भने त्यो घरमा लक्ष्मीजीले कहिले पनि प्रवेश गर्नुहुन्न। तपाईहरुले विचार गर्नुहोला। अनि नौौं उपाय रहेको छ, सूर्य उदय अगाडि घरको सरसफाई जुन घरमा हुँदैन, यानि कि बिहान उठेर अबेरसम्म सुत्ने र सरसफाई घरमा नगर्ने, जुठो पुरो घरमा हुन्छ हैन, खाएका भाँडा बर्तनहरू त्यत्तिकै हुन्छन् भने त्यो घरमा लक्ष्मीजीले कहिले पनि बास गर्नुहुन्न। दशौं उपाय रहेको छ, जुन घरमा स्नान नगरिकन खानेकुरा पकाइन्छ, बिहान उठेर मुख पनि धोइँदैन, हतार हतार पानी ततायो, हतार हतार चिया पकायो, खायो। जहिले तपाईले यसो गर्न थाल्नुभयो भने र खाना पकाउने ठाउँमा तपाई ननुहाई जानुहुन्छ, मुख नधोई जानुहुन्छ, सफा सुग्घर नभइकन जानुहुन्छ भने त्यो घरमा लक्ष्मीजीले कहिले पनि बास गर्नुहुन्न, कहिल्यै पनि। विचार पुर्याउनु होला। 11औं उपाय रहेको छ, सुत्ने ओछ्यानमा बसेर तपाईहरू खाना खानुहुन्छ भने जहाँ सुतिन्छ त्यहाँ बसेर खाना कहिल्यै पनि खानु हुँदैन। त्यहाँ बसेर तपाईले एक दिन होइन, दुई दिन होइन, जहिले तहिले खाना खानुहुन्छ भने त्यो घरमा लक्ष्मीजीले कहिल्यै पनि बास गर्नुहुन्न। यो पनि विचार पुर्याउनु होला। 12औं उपाय रहेको छ, बाहिर लगाएका जुत्ता चप्पलहरू घरभित्र तपाईले हुल्नुहुन्छ, त्यही बाहिर लगाएका जुत्ता चप्पलहरू लगाएर घरभित्र प्रवेश गर्नुहुन्छ, बाहिरभित्र गर्नुहुन्छ। कोही परपाहुना आए, जुत्ता लगाएर आए, अनि तपाईँ भन्नुहुन्छ ए चल्छ चल्छ यत्तिकै आउनुहोस् भित्र भनेर तपाईले यी गल्तीहरू गर्नुभयो भने अवश्य पनि तपाईका घरमा लक्ष्मीजीले कहिले पनि बास गर्नुहुन्न। घरभित्र नकारात्मक ऊर्जाहरूले प्रवेश गर्यो, अब सकारात्मकता बस्ने ठाउँ हुँदैन। तपाईँ बाहिर कहीँ डुल्नुभयो, घरभित्र प्रवेश गर्दाखेरि जुत्ता चप्पल फुकालेर हातखुट्टा नधोइकन तपाईँ प्रवेश गर्नुहुन्छ घरभित्र, हैन? हातखुट्टा तपाईँ धुनुहुन्न। के भनिन्छ, जस्तै कोही घरमा बालबच्चाहरू छन् भने काहीँ बाहिरबाट आइयो भने पानी छुनु, आगो छुनु, अनि मात्र ती बच्चालाई छुनु, नत्र बच्चा बिरामी हुन्छन्, केही लाग्छ, झासा जुसा लाग्छ भनेर भनेको कुरा बुढाबुढीले भनेको कुरा त पक्कै पनि सुन्नुभएको होला। विज्ञान सम्मत छ यो कुरा, तपाईहरुले बुझ्नुहोला। हामी बाहिर डुलेर आयौँ, बाहिर हामी घुम्यौँ, घुमेर आउँदाखेरि हाम्रा शरीरमा नकारात्मक कीटाणुहरू बसेका हुन्छन्, बास गरेका हुन्छन्, नकारात्मकताले हामीलाई घेरेको हुन्छ। हो, त्यो अवस्थामा हामी सटासट आयौँ, घरभित्र पस्यौँ, हात खुट्टाको सरसफाइको केही ख्याल छैन, काहीँ पानीले हात धुनु छैन, हैन? यस्तो अवस्था भयो भने त्यो घरमा कलह हुन्छ, त्यो घरमा अशान्ति हुन्छ। जहाँ अशान्ति हुन्छ, जहाँ कलह भइरहन्छ, जहाँ धेरै झगडा भइरहन्छ, त्यो घरमा लक्ष्मीजीले कहिले पनि बास गर्नुहुन्न। अनि मान्यजनको सल्लाह सुझाव आदिमा ठाठाडै बाजिन्छ, मुख चलाइन्छ घरमा भने त्यो घरमा अशान्ति अवश्य पनि हुन्छ। बुहारीको सम्मान जुन घरमा हुँदैन, स्त्री को सम्मान हुँदैन, हैन? जस्तै कुनै पनि महिलाको सम्मान, बुहारीको सम्मान हुँदैन, सासूको सम्मान हुँदैन भने त्यो घरमा पनि लक्ष्मीजीले बास गर्नुहुन्न। यो अत्यन्त हामीले जान्नुपर्ने कुरा हो। यस्ता कुरा हामीले बुझ्नै पर्ने हुन्छ। तपाईहरुले घरमा हैन शङ्खहरू भेटिन्छन् भने तपाईहरुले ल्याएर राख्नुहोला, कौडा घरमा राख्नुहोला, लक्ष्मीजी प्रसन्न बन्नुहुन्छ। अनि घरमा तपाईहरुले पूजन गर्दाखेरि घन्टी अवश्य पनि बजाउनुहोला, नकारात्मक ऊर्जाहरू घरबाट निस्कन्छन्। शङ्ख बजाउनुहोला, आउँछ भने, आउँदैन भने घन्टी मात्रै भए पनि बजाउनुहोला, घरका नकारात्मक ऊर्जाहरू बाहिर निक्लिन्छन् र लक्ष्मीजीले अवश्य पनि हामीलाई आशीर्वाद दिनुहुन्छ। दर्शक मित्रहरू, यी उपायहरू तपाईहरुले अवश्य पनि गर्नै पर्ने हुन्छ। जहाँ जुन घरमा शान्ति चाहिएको छ, जुन घरमा समृद्धि चाहिएको छ, हैन, जुन घरमा सुख चाहिएको छ, लक्ष्मीजीको वास चाहिएको छ भने अवश्य पनि दर्शक मित्रहरू यी उपायहरू हामीले कमसे कम पनि अपनाउनै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ। तब मात्र हामी शक्तिशाली बन्दछौँ, धनले होस् अथवा विद्याले होस्, कुनै पनि चिजले। दर्शक मित्रहरू, प्रस्तुति कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, एक लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्न नबिर्सिनु होला। म टीका पौडेल तपाईहरु समक्षबाट अर्को भिडियोमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छु। जय श्री हरि।